नेपाल स्काउट शुद्धिकरण अभियान समितिले नेपाल स्काउटको निर्देशक नियुक्ति प्रक्रिया रोक्न माग गर्दै कार्यालय परिसरमा धर्ना दिएको छ। समितिले शनिबार कार्यालयमा धर्ना दिएको हो। स्काउटको निर्देशक नियुक्तिका लागि शनिबार सर्टलिस्टमा परेकाहरूलाई अन्तर्वार्ताका लागि बोलाइएको थियो। कार्यालयभित्र अन्तर्वार्ता चलिरहँदा बाहिर समितिले धर्ना दिएको हो। धर्नामा प्रहरीसँग धकेला धकेल समेत भएको थियो। नेपाल स्काउट शुद्धिकरण समितिको संयोजक देवदूत अधिकारीले निर्देशक पदका लागि गरिएको भ्याकेन्सी आह्वान नै गलत भएको बताएका छन्। बहालवाला निर्देशक हुँदाहुँदै नयाँ निर्देशकका लागि भ्याकेन्सी आह्वान गरिएको उनको भनाइ छ। उनले प्रमुख आयुक्तको विषयमा समेत अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा निर्देशक नियुक्त गर्न नमिल्ने बताए। निर्वाचित भएको प्रमुख आयुक्तलाई निवर्तमान युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले निलम्बन गरेर चौधरीको नाइटिङ्गल स्कुलमा स्काउट पढाउने शिक्षक देवराज घिमिरेलाई टीका लगाएर आयुक्त बनाएको उनको आरोप छ। उनले स्काउटभित्र भएका विकृति, विसङ्गति र भ्रष्टाचारलाई अन्त्य गर्नका लागि छानबिन समितिले बनाएको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने बताए। प्रतिवेदनको आधारमा दोषीलाई कारवाही गर्नुपर्ने उनको माग छ।
निर्देशक पदको लागि चाहिँ भ्याकेन्सी आह्वान गरेको थियो र जुन निर्देशक पदमा चाहिँ अहिले बालुवाला निर्देशक हुँदा हुँदै भ्याकेन्सी आह्वान गरेर आज चाहिँ यहाँ चाहिँ इन्टरभ्यूको लागि बोलाइरहेछ। यो हामीले मान्यता हुँदैन भनेर भनिरहेछ। र अर्को के त भन्दा निर्वाचित भएको प्रमुख आयुक्तलाई चाहिँ नि योभन्दा अगाडिको युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले चाहिँ नि निलम्बन गरेर तेजुलाल चौधरीको नाइटिङ्गल स्कुलमा स्काउट पढाउने शिक्षक देवराज घिमिरेलाई चाहिँ नि टीका लगाएर चाहिँ यहाँको आयुक्त बनाएको छ। र अहिले चाहिँ विवादित भएर चाहिँ सर्वोच्च अदालतमा चाहिँ उपचार दिन्छ मुद्दा चाहिँ नि। र अहिले आएर चाहिँ हामीले यहाँ के उठाइरहेको छौँ भने विकृति, विसङ्गति र भ्रष्टाचार व्यापक छ। निज निर्देशकले राजीनामा दिइसकेपछि पनि हाम्रो छानबिन कमिटी 13 दिनसम्म रिले अनसन र 8 दिनसम्म आमरण अनसन बसेको छानबिन कमिटीको प्रतिवेदन चाहिँ नि सार्वजनिक गर र त्यो प्रतिवेदनको आधारमा चाहिँ नि कडाभन्दा कडा चाहिँ नि कारबाही होस् भन्ने चाहिँ हाम्रो माग हो।
स्काउटका निवर्तमान प्रमुख आयुक्त महेन्द्र राज रञ्जितले नेपाली स्काउटको सर्वोच्च निकाय राष्ट्रिय परिषदको बैठकले आफूलाई प्रमुख आयुक्त पदमा निर्वाचन गरे पनि तत्कालीन मन्त्री तेजुलाल चौधरीले एक वर्ष नपुग्दै हटाएका थिए। कानुनी प्रक्रिया नपुर्याई आफूलाई हटाएर देवराज घिमिरेलाई प्रमुख आयुक्त बनाएपछि आफूले सर्वोच्चमा मुद्दा हालेको उनले जानकारी दिए। हाल अदालतमा उक्त मुद्दा चलिरहेको अवस्थामा निर्देशक भ्याकेन्सी निकालेर नयाँ नियुक्ति गर्न नमिल्ने उनको जिकिर छ। विषम परिस्थितिमा पनि हतार हतार गरेर नियुक्त गर्न खोजिएको उनले दावी गरेका छन्। उनले निर्देशकले राजीनामा दिएको भए पनि नयाँ निर्देशक चयन प्रक्रियामा समावेश भएको बताए। उनले विज्ञापन निकाल्दाखेरि पनि जालजेल गरेको आरोप लगाएका छन्। जोइन्ट सेक्रेटरी सहरको पदका लागि विज्ञापन आह्वान गरे पनि न्यूनतम शैक्षिक योग्यता स्नातक तह राखिएको उनले बताए। उनले आफ्ना मान्छे नियुक्ति गर्नका लागि शैक्षिक योग्यता घटाएको आरोप समेत लगाएका छन्।
प्रमुख आयुक्त पदमा 2080 साल फागुन 13 गते राष्ट्रिय परिषद भनेको नेपाल स्काउटको सर्वोच्च निकाय, निर्वाचित पदाधिकारीहरू बस्ने ठाउँ, नेपालको प्रतिनिधि सभा जस्तै हो नेपाल स्काउटको लागि। त्यो बैठकले नियुक्ति गरेको माननीय युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बूले मलाई दफा 16 अनुसारको 4 वर्षको लागि भनेर नियुक्ति गरेको प्रमुख आयुक्त पदमा। तर यो पछिल्लो मन्त्री तेजुलाल चौधरीले 1 वर्ष नपुग्दै मलाई हटाइयो, यो कानुनी प्रक्रिया नपुर्याइकन हटाइयो र अहिले देवराज, उहाँको आफ्नो मान्छे देवराज घिमिरे भन्नेलाई कानुनी प्रक्रिया नपुर्याइकन प्रमुख आयुक्त बनाइएको छ। मैले त्यो हुनाले मैले मुद्दा हालेको छु, मेरो मुद्दा चलिराखेको छ। त्यसकारण अहिले मेरो भनाइ के भनेदेखि यो निर्देशक भ्याकेन्सी निकालेर अहिले जुन यो विषम परिस्थितिमा पनि हतार हतार गरेर यो नियुक्ति गर्न खोजेको छ, त्यो मिलेको छैन, कानुनी प्रक्रिया मिलेको छैन भन्ने हाम्रो भनाइ हो। निर्देशकले राजीनामा दिएको भनेको छ, तर अहिले माथि बसेर इन्टरभ्यूमा बसिरहेछ। यो एकदम सुशासनको गलत हो। यो अर्को कुरा के भनेदेखि विज्ञापन निकाल्दाखेरि जोइन्ट सेक्रेटरी सरहको पद भनेर भनिएको छ, भनेको सहसचिव, नेपाल सरकारको सहसचिव स्तरको पद हो। सहसचिव स्तरको पदको लागि न्यूनतम शैक्षिक योग्यता भनेको 8-10 वर्ष अनुभवी उपसचिवमा बसेको र स्नातकोत्तर गरेको हुनुपर्छ। यहाँ विज्ञापनमा के भनिएको छ भने स्नातक, आफ्नो मान्छे ल्याउनको लागि स्नातक भनिएको छ। विज्ञापन पनि के भने इङ्ग्लिसमा निकालिएको छ, नेपालमा नेपालीमा निकाल्नु पर्यो। यो अङ्ग्रेजको संस्था होइन, नेपालीहरूको लागि नेपाली भाषामा बुझ्ने गरेर निकाल्नु पर्यो। अनुभव पनि उहाँले स्ट्राटेजिक प्लानिङ के के भनिएको छ। जोइन्ट सेक्रेटरी हो भने जोइन्ट सेक्रेटरीले अनुभव पुगेको अनुभवहरू राख्नु पर्यो नि। यसरी जथाभावी विज्ञापन निकालेर आफ्नो शैलीमा। त्यो अर्को कुरा के भनेदेखि जुन यो अहिले दुईजनाको नाम लिस्ट निकालेको छ सर्ट लिस्टमा, अर्पण कार्की भन्ने एक्जाम हुनुभन्दा एक दिन अगाडिसम्म यहाँ आइराखेको छ। यिनीहरूकै साथी हो देवराज घिमिरे, प्रमुख आयुक्त अहिले जो प्रमुख आयुक्त भनेर बसिएको छ र निर्देशक रामप्रसाद भट्टराईको आफ्नै साथी हो। अब प्रश्नपत्र लिक हुँदैन, यसरी सँगै सुशासनको विकृति भएन। यो जाँचको एक दिन अगाडिसम्म भेटेर सबै कुरा गरिसकेपछि हामीले कसरी विश्वास गर्ने? यो निर्देशक पदको लिखित परीक्षा र अन्तर्वार्ता रोकिनुपर्छ। यसलाई अहिले यो विषम परिस्थितिमा नियुक्ति गर्नु हुँदैन भन्ने मेरो भनाइ हो।
उनले हाल सर्टलिस्टमा नाम निकालेको अर्पण कार्की परीक्षा हुनुभन्दा एक दिन अगाडिसम्म स्काउटको कार्यालयमा आउने गरेको आरोप लगाए। कार्की प्रमुख आयुक्त घिमिरे र निर्देशक रामप्रसाद भट्टराईको आफ्नै साथी रहेको उनको दावी छ। उनले आफ्नै साथी भएपछि प्रश्नपत्र बाहिरिँदैन भन्ने प्रश्न समेत उठाएका छन्। उनले निर्देशक पदको लिखित परीक्षा र अन्तर्वार्ता रोक्नुपर्ने बताए। उनले राष्ट्रिय सतर्कता केन्द्रमा पनि आफूले उजुरी दिएको जानकारी दिएका छन्।